प्रफिट र लसको कुरा गरेको छुइनँ, मैले तपाईँको इच्छा शक्तिको कुरा गरिरहेको छु र मैले तपाईँको मद्दत गर्न आएको छु। मैले तपाईँबाट त्यहाँ केही मागेको छुइनँ वा तपाईँ दिपेन्द्र अग्रवाल एन्ड कम्पनीलाई केही पैसा दिनुहोस् र त्यसको बाबत हामी मद्दत गर्छौँ भनेको पनि छैनौँ, वा तपाईँलाई प्रफिट भए पनि तपाईँले दिनु नै पर्छ भनेर पनि भनेका छैनौँ, कसैलाई फोर्स पनि गरेका छैनौँ। तर मेरो मनमा के हुन्छ भने कसैले कमिटमेन्ट गरेको छ भने उसले पक्कै पनि त्यो गर्छ होला र त्यो सोसाइटीमा एउटा राम्रो मेसेज जान्छ भनेर सोच गरेको छु। त्यसमा तपाईँको घाटा भए पनि, तपाईँको फाइदा भए पनि त्यो तपाईँको हो, नितान्त तपाईँको।
होइन दिपेन्द्र सर, यस्तो हो मसँग।
त्यसमा दिपेन्द्र अग्रवालको केही पनि रिलेसन छैन। हुनसक्छ मबाट घाटा पनि हुनसक्छ, म फेरि भन्छु म भगवान होइन, तर घाटा भए पनि होइन त्यो तपाईँको, नाफा भए पनि तपाईँकै हो।
अब दिपेन्द्र सर,
सर अनि होइन, यस्तो हो नि त सर, फेरि अनि प्रफिट भयो भने चाहिँ हजुरको नाममा भनेर भन्नुभयो होइन, कि त प्रफिट भइसकेपछि 5% तपाईँको नाममा हुनु पर्यो कि त 5% मेरो नाममा हुनु पर्यो। अनि त्यो चाहिँ नहुने, अनि फेरि लसमा चाहिँ त्यो अलिक मिलेन सर, यो चाहिँ अलिक मिलेन जस्तो लाग्यो मलाई सर।
अनि त्यसैले त्यो कुरा तपाईँ आफ जसलाई म फेरि भन्छु नि, मेरो विचारधाराबाट हजुरले सहमति गर्नुपर्छ भनेर मैले त भनेकै छैन नि। म कुनै डिक्टेटर होइन, म पुतिन होइन, म हिटलर होइन, होइन? मेरो विचारधाराबाट तपाईँले समर्थन गर्नुपर्छ वा तपाईँले मान्नुपर्छ भन्ने कहीँ पनि छैन। हजुर, तपाईँ डिसएग्री गर्न सक्नुहुन्छ, तपाईँलाई मैले भनेकै छैन। तपाईँलाई पर्सनल मेसेज गरेर मलाई तपाईँको टिएमएस दिनुहोस्, पासवर्ड दिनुहोस् वा तपाईँको स्टक बताउनुहोस् भनेर भनेकै छैन। भनेपछि तपाईँले त्यो यदि तपाईँ मेरो विचारधाराबाट एग्री गर्नुहुन्न भने कुरा सिद्धियो। त्यहाँ तपाईँले मसँग किन टाउको दुखाइ गर्ने? त्यसमा जसले एग्री गर्छ तिनीहरूको लागि हो म, जो एग्री गर्दैन तिनीहरूको लागि होइन नि म। त्यसमा के गल्ती छ र?
दिपेन्द्र सर, मैले सरे भने है, एकचोटि तपाईँलाई मैले सोधेको थिएँ तपाईँको पोर्टफोलियो कति छ भनेर, तपाईँले यति छ भन्नुभयो।
हजुर सर।
अब त्योभन्दा धेरै नै छ जस्तो लाग्छ मलाई। अनि तपाईँलाई मैले के पनि सोधेँ भने तपाईँको स्टार्टिङ कतिबाट थियो भन्दा तपाईँले समथिङ भन्नुभयो। अब यहाँ मैले एकछिनको लागि मैले यहाँ यो रोकेँ त्यो कुरालाई। हामीले किन आन्दोलनमा समर्थन गर्ने? मैले के भने अघि मेरो एज 35देखि 42 अथवा 45कोले त्यो समर्थन गर्न मानिरहेको छैन। किन मानिरहेको छैन भन्दा 2013मा म सिसेल्स भन्ने कन्ट्रीबाट वैदेशिक रोजगारीबाट फर्केँ, ठिक छ। त्यस पछाडि मैले विराटनगर धरानबाट भोजपुर खाँदबारी चल्ने गाडी किनेँ है। लगभग मैले 25-30 लाख त्यहाँ डुबाएँ। त्यसबिचमा सानो सानो बिजनेसहरू गरेँ, फेरि पनि डुबाएँ। अनि लास्ट टाइममा तपाईँ पूर्वको मान्छे इटरीको सेन्ट्रल प्लाजामा मैले दोकान गर्ने हुँदा लगभग 40 लाख डुबाएँ। अनि काठमाडौँमा आएर फेरि मैले 45 लाख न्यु रोडमा डुबाएँ फेन्सी पसलमा। अनि मैले 4-5 वर्ष भयो नेप्सेबाट दाल भात खाइरहेको छु। अनि नेप्से 30 इन्डेक्स आएको थियो, जहाँनिर हामीलाई चाहिँ अब म त सिक्दैछु, 4-5 वर्षबाट मैले दाल भात खाइरहेको छु, सानो क्यापिटलबाट मेरो परिवार पालिरहेको छु भनेपछि यहाँबाट मैले के आशा गर्छु, ठिक छ। यहाँ नेप्से 30 भनेर पोहोर साल भन्यो, त्यसमा सर्ट सेलिङ र इन्ट्राडे दिने भन्यो, त्यो कहाँ गयो? त्यो कुरा हरायो। सुभाष दाईलाई मैले यही कुरा सोधेँ, तपाईँ आन्दोलन गर्नुहोस्, ठिक छ, यो कुराहरू पनि राख्नुहोस् न, एटलिस्ट एउटा इन्डेक्समा हामीलाई सर्ट सेलिङ गर्न दिनुहोस्। म 42 वर्षको मान्छे फेरि विदेश जानु मलाई लान्छ? लाँदैन नि त। अब मैले के गर्ने? एटलिस्ट मैले सिक्दैछु, मैले दिनको हजारौँ रुपियाँ कमाएँ भने मैले साधारण दाल भात खान्छु भने उहाँले त्यो एड्रेसै गर्नु भएन। तपाईँ के भन्नुहुन्छ, यो इन्डेक्समा हामीलाई सर्ट सेलिङ र इन्ट्राडे खेल्ने मौका दिँदा राम्रो कि नदिँदा राम्रो?
होइन, हजुर चाहिँ सुभाषजी माथि किन डिपेन्डेन्ट हुनुहुन्छ? सुभाषजी र तपाईँको स्टेटसमा कहाँ फरक छ र?
होइन,
तपाईँ पनि सुभाषजी जस्तै, मेरो कुरा सुन्नुहोस् न।
उहाँ त सेलिब्रेटी लगानीकर्ता हो नि त, उहाँले आन्दोलन गर्दा त्यो राख्नुहोस् भन्ने मेरो भावना क्या।
होइन होइन होइन, तपाईँले सुन्नु सर, मैले एउटा कुरा भन्छु, तपाईँको मनमा तपाईँले उहाँलाई सेलिब्रिटी सोच्नु भएको छ, तपाईँको मनमा तपाईँले दिपेन्द्र अग्रवाललाई सेलिब्रिटी सोच्नु भयो होला, तर सेलिब्रिटी होइन नि तपाईँ, हामी सबै एउटै हो। तपाईँले यो बुझ्नु पर्यो नि, होइन? होला हामीसँग अलिकति समय कम्ती होला, मसँग अलिकति समय सर्ट होला, होइन? तर म पनि तपाईँ जस्तै हो सर। त्यसैले तपाईँले सुभाष भट्टराईमाथि डिपेन्डेन्ट किन हुनु पर्यो? तपाईँ गएर आफै आन्दोलन गर्नुहोस् नि, त्यसमा पनि दिपेन्द्र अग्रवाल आउँछ। जति समय दिपेन्द्र अग्रवालले तपाईँ सुभाष भट्टराईलाई दिन्छ त्यति नै समय 72 घन्टेलाई दिन्छ। तपाईँ आफ्नो डिमान्ड लिएर अगाडि बढ्नुहोस् नि, तपाईँलाई किन चाहियो सुभाष भट्टराई? मैले बुझिनँ।
भनेपछि भोलि यदि इन्डेक्समा हामीलाई सर्ट सेलिङ र इन्ट्राडे खेल्न दियो भने हाम्रो दिपेन्द्र अग्रवाल सर चाहिँ पोजिटिभ हुनुहुन्छ भनेर हामीले सोच्नु पर्यो।
होइन, त्यो त पोजिटिभ हुनु नै पर्यो, त्यो त पोजिटिभ कुरा हो, त्यसमा नेगेटिभ हुनुपर्ने कारणै छैन नि। यो वर्ल्ड वाइज प्र्याक्टिस हो, त्यो प्र्याक्टिसलाई हामीले गर्नुमा के गलत छ र, होइन?
म एकदम ह्याप्पी भयो तपाईँको एन्सरबाट।
अनि दिपेन्द्र सर, यो सर्ट सेलहरू आयो भने हाम्रो यो जुन ब्याङ्कबाट अहिले लोनहरू प्रवाह भइरहेछ नि स्टक मार्केटमा, यसले चाहिँ स्टकहरूमा कतिको असर गर्छ त नि सर? यसले त डामाडोल बनाउँछ होला जस्तो लाग्छ मलाई। तपाईँको विचारमा चाहिँ के लाग्छ त नि?
दुनियाँभरिमा चलेको त्यहाँ डामाडोल बनाएको छैन, नेपालमा मात्र आएर डामाडोल बनाउँछ। एफआइआई एफपिआई दुनियाँभरिमा चलेको छ, विदेशी आयो भने चुस्दिन्छ, मारिदिन्छ, खाइदिन्छ। यस्तै कुरा सुन्दै बच्चादेखि जवान, जवानदेखि बुढो हुन थालिसकेँ म, होइन? यस्ता यो बेकार कुराहरू गरेर के फाइदा हजुर? दुनियाँभरिमा चलेको प्र्याक्टिसलाई हामीले नचलाउँदा हामी पुरातन कालको भयौँ, आउटडेटेड जसलाई भनिन्छ त्यो हुन्छौँ, होइन? सो दुनियाँसँगै कदम मिलाएर चल्न सक्नु पर्यो र दुनियाँले गरेको भन्दा राम्रो इक्जाम्पल सेट गर्न सक्नु पर्यो। त्यो हो तपाईँको मोडर्नाइजेसन। यो होइन कि विदेशी आयो एफआइआई खोलिदियो भने त सबै सेयर बजारै खाइदिन्छ, तोडिदिन्छ, होइन? यो कुराहरू अलिकति साथीहरूले सुधार गर्नु पर्यो। मनको डर आफ्नै मनको बाघले खान्छ, अरू रियल बाघले त कहाँ खान्छ मान्छेहरूले, होइन? सो यो बुझ्नु,
भनेपछि दिपेन्द्रजी, अब ए दिपेन्द्रजी भन्नु आएछ फेरि सरै भन्छु म। त्यो 3200बाट झर्दै गर्दा आन्दोलन भएको थियो।
जे भन्नुहोस् न।
अब त्यति बेला त यी कुराहरू अब हामीले जोड पनि उठाएनौँ। अबको तपाईँको प्रयासबाट आन्दोलन भयो भने एटलिस्ट इन्डेक्स, मैले स्टक भनिनँ है,
मेरो सुन्नुहोस्, 72 घन्टे चाहिँ मेरो प्रयासबाट आन्दोलन हुन्न। कसैले आन्दोलन गर्छ भने समर्थन चाहिँ हुन्छ मबाट, र भौतिक समर्थन पनि हुन्छ, होइन? तपाईँको फाइनेन्सियल समर्थन पनि हुन्छ र तपाईँको सोसल मिडियाबाट पनि समर्थन हुन्छ। सबै तरिकाबाट मबाट जे जे हुन सक्छ म गर्छु। यदि कुनै पनि लगानीकर्ताले हामी लगानीकर्ताहरूको माग उठाएर केही पनि गर्छ भने त्यसमा मेरो समर्थन हुन्छ र भन्छ नि तन मन धन सबैले है, त्यसरी समर्थन हुन्छ हजुर। सो तपाईँ अगाडि
मैले स्टक भनिनँ होइन, मैले स्टक भनिनँ, स्टकमा भोलि पर्सि खेलाउँला। एटलिस्ट हामीलाई इन्डेक्समा इन्ट्राडे दियो, सर्ट सेलिङ दियो भने अब तपाईँ आफै सोच्नुहोस् न, एज अ नेपाली तपाईँलाई पनि थाहा छ नेपालीको प्रब्लम है। तपाईँ नेपालमा जन्मेको मान्छे, तपाईँ नेपालमा हुर्केको मान्छे होला, तपाईँलाई भाग्यले साथ दियो, तपाईँसँग ठुलो क्यापिटल होला, मसँग एकदमै सानो क्यापिटल होला। यो उमेरमा म कहाँ जाने? विदेश जाने, नेपालमा जागिर गर्ने, मलाई कसले जागिर दिने? त्यो जागिरले त मेरो परिवार म पाल्न सक्दिनँ। त मैले जानेको कुरामा मलाई खेल्न देऊ। अब म मात्रै होइन रहेछ क्या, मैले यो रुममा थुप्रै साथीभाइसँग सल्लाह गरेँ, क्लब हाउसमा, उहाँहरू सबैजना होइन त्यो त हुनुपर्ने हो, किन भएन भन्ने भयो क्या। मैले अनि तपाईँको एन्सरबाट म एकदम खुसी भएँ।
अनि दिपेन्द्र सर नमस्कार।
हस्, धन्यवाद।
मैले पनि एउटा क्वेसन चाहिँ हजुरलाई सोध्ने आँट चाहिँ गरेँ दिपेन्द्र सर। हुन त अब योभन्दा अगाडि चाहिँ विभिन्न विभिन्न तरिकाले तपाईँले एनालाइसिस पनि गर्नुभयो होला, त्यसको लागि म ढिलो आएँ, I'm so sorry त्यसको लागि।
आँट किन गर्नु पर्यो यार, साथीभाइहरूले सिधै सोद्धा भइहाल्छ।